हर्क साम्पाङको चाहिँ एउटा विचारको एउटा चाहिँ शालिग भनेर चिन्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हो
यो चाहिँ हर्क साम्पाङको शालिग होइन, यो चाहिँ हर्कवादको चाहिँ एउटा चाहिँ सुरुवातको बिन्दु हो कि।
हो।
त्यो भएर चाहिँ उहाँलाई यहाँनिर चाहिँ सम्मान स्वरूप
अनि यो त कतिले त के पनि भनिरहेछ भने जिउँदो मान्छेको शालिग बनायो भन्ने खालको कुरा पनि गरिरहेछ नि।
यो जिउँदो मान्छे र मरेको मान्छे भनेको त्यो चाहिँ मरेको मान्छेको शालिग बनाउने भनेको चाहिँ त्यो स्मरणको लागि हो। यो भनेको विचारको एउटा चाहिँ नेपाल आमूल परिवर्तन गर्नको निमित्त चाहिँ एउटा चाहिँ नेपाली जनतालाई चाहिँ श्रम गर्नुपर्छ, श्रम नगरिकन चाहिँ केही पनि हामीले चाहिँ गर्न सकिँदैन भनेर यो चाहिँ चाइना कोरिया जस्तो चाहिँ बनिनुपर्छ भनेर चाहिँ उहाँको भिजनको एउटा शालिग हो। यो चाहिँ के अरे जन्म र मृत्युसँग यो शालिगले कुनै पनि सरोकार राख्छ जस्तो लाग्दैन मलाई चाहिँ।
जसले राम्रो काम गर्छ उसको बनाउँदा भयो।
यो चाहिँ जसले राम्रो काम गर्नुहुन्छ, जस्तै उहाँ सँगसँगै कुलमान घिसिङ हुनुहुन्छ। अहिले कुलमान घिसिङ हटे लगत्तै प्रतिदिन लायनहरू झ्याप झ्याप गइरहेको छ। यो समस्याहरू अनि राम्रा मान्छेहरूलाई चाहिँ ओझेल पार्ने र नराम्रा मान्छेहरूलाई चाहिँ शालिग मूर्ति बनाएर कुनै फाइदा छैन। तपाईँको दिनरात बिहान बेलुका मन्दिरमा चर्चमा जतासुकै गएर प्रार्थना गर्ने, ढोकभेट गर्ने, तर मनैभरि पापै पाप राख्यो भने त्यो भनेको कहिले पनि सक्षम हुँदैन। त्यही भएर सफा मन भयो भने भगवान् पनि आत्मामा हुन्छ, सबै कुरा आत्मामा हुन्छ भने जस्तै उहाँ भनेको एउटा ठुलो चाहिँ नेपालको एउटा आमूल परिवर्तन गर्न सक्ने एउटा चाहिँ विचारधारणा भएको व्यक्ति हो। त्यो कारणले चाहिँ उहाँलाई चाहिँ सम्मान स्वरूप चाहिँ यो एउटा उहाँको भौतिक शरीरलाई प्रस्तुत गरेको देखे तापनि उहाँको यो चाहिँ वैचारिक यो उहाँको विचारलाई चाहिँ प्रस्तुत गरेको जस्तो लाग्छ मलाई चाहिँ।
नमस्ते, म कृष्ण मगर, छथर जोरपाटी गाउँपालिका 2 नम्बर वडा अध्यक्ष।
सबै घुम्नुभयो?
जम्मै घुम्ने।
तपाईँलाई यो घुमिरहँदा सबैभन्दा राम्रो चाहिँ कुन लाग्यो यहाँको पार्कमा?
यहाँको त आरा धरान।
आरा धरान नै हो?
हजुर, आरा धरान। अनि यो वेलफेयरको काम होइन, गोर्खा चौतारी, त्यस पछाडि यो शालिगहरू होइन, सबै राम्रो छ, एउटा
गोर्खा चौतारी, त्यो पनि मन पर्यो। ए अँ, सबै राम्रो छ है। यो हेरेर पनि अन्य पालिकाहरूले सिको गर्नुपर्छ तपाईँको धारणा।
पर्यो। हजुर हजुर।
सेन्सेङला गर चादुमेले ढाकारे बोकी आदुमेले सोलुङमा सही लुङमा पही छकानु पन्जा चातुङ सारुङ थिक्ने छि ताजेङ पातुङ सारुङ आसिरी गर सिमुन्धुम आ आहिङले गर हिङमुन्धुम आ।
पार्कहरू अवलोकन गरिरहँदा कस्तो लागिरहेछ जीवन भाइलाई? दुई शब्द जाओस् न।
पार्कहरू एकदम उत्कृष्ट बनेका रहेछन्। अब कतिपय पार्कहरू चाहिँ निर्माणाधीनमै रहेछन्। एकदम समग्रमा भन्नुपर्दा राम्रै नै बनिँदैछन् होइन।
साथीहरू नमस्ते, पुनः सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म फेरि पनि पुनः धरान आइपुगेको छु र धरान आउने क्रममा श्रम सस्कृती पार्क फेरि पुनः हेर्न मन लाग्यो। त्यसै गरी नयाँ निर्माण भएको गोर्खा चौतारी त्यो पनि हेर्न मन लागेको कारणले गर्दाखेरि म लगायत यहाँ अगाडि हिँड्ने साथीहरू पनि हामी जाँदैछौँ। ल त्यसै गरी हाम्रो ल ओहो भान्जो, ल कृष्ण सर के हो हाम्रो अध्यक्षज्यू चाहिँ नि?
पर
ल अनि के छ इसमा
अनि कहाँ पुगेर ए होइन, यसो घुम्नु
घुम्नुभयो, घुमिसक्नुभयो,
घुम्ने
कस्तो लाग्यो पार्क?
एकदम गजब छ आरा धरान।
अब हाम्रो छथर जोरपाटी गाउँपालिकामा चाहिँ कहिले यस्तो पार्कहरू बनाउने?
पहल गर्नुपर्छ नि।
तपाईँहरू अध्यक्ष हुनुहुन्छ होइन, अब तपाईँहरूले त अब पल देखेपछि सिको मात्रै गर्दा पनि त होइन,
हजुर ठिक छ, योबाट सिक, त्यही सिक्नकै लागि आएको होइन, सिकेर फेरि हामी पनि सुरु गर्ने।
हो नि त। सबै घुम्नुभयो?
जम्मै घुम्ने।
तपाईँलाई यो घुमिरहँदा सबैभन्दा राम्रो चाहिँ कुन लाग्यो यहाँको पार्कमा?
यहाँको त आरा धरान।
आरा धरान नै हो?
हजुर, आरा धरान। अनि यो वेलफेयरको काम होइन, गोर्खा चौतारी, त्यस पछाडि यो के भन्छ हाम्रो यो शालिगहरू होइन, सबै राम्रो छ, एउटा
गोर्खा चौतारी त्यो पनि मन पर्यो। ए अँ, सबै राम्रो छ है। यो हेरेर पनि अन्य पालिकाहरूले सिको गर्नुपर्छ तपाईँको धारणा।
पर्यो। हजुर हजुर
अब तपाईँहरू फर्किँदै हुन्छ,
हजुर, फर्किँदै।
थोरै परिचय पनि दिनुहोस् न अन्तमा।
नमस्ते, म कृष्ण मगर, छथर जोरपाटी गाउँपालिका 2 नम्बर वडा अध्यक्ष।
अहिले चाहिँ हालसाल चाहिँ म यहाँ काम विशेषले आउँदै गरेको, आउने क्रममा यसो यहाँको नगरपालिकाले गरेको मुख राम्रा अभ्यासहरूको अवलोकन गर्ने सिलसिलामा म अहिले यहाँ आइपुगेको छु। यति भन्दै बिदा हुन चाहन्छु। हस् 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 हस्, धन्यवाद।
हस् त, हस् त अध्यक्षज्यू, धन्यवाद। ल ल, त्यसै गरी अहिले छथर जोरपाटी गाउँपालिका वार्ड नम्बर 2 का अध्यक्ष पनि यहाँ भ्रमण अवलोकन गरेर गइसक्नु भएको छ। त्यसै गरी हाम्रो भाइहरू हुनुहुन्छ, हाम्रो छथर जोरपाटी गाउँपालिकाको सबै भाइहरू, ए सबै भाइ त भन्नु मिलेन नि होइन। ल अब क्रमसँग परिचय गरौँ हामी।
नमस्ते, म चाहिँ हेम पाक्साङमा, मेरो चाहिँ छतर गाउँपालिका तेह्रथुम।
तेह्रथुम। ल त्यसै गरी यता हेर न लजाएको।
नमस्ते, म चाहिँ जीवन लिम्बू, मेरो चाहिँ छथर जोरपाटी चाहिँ 5 नम्बर वडा।
5 नम्बर वडा। अब त्यसै गरी यता
नमस्ते, म चाहिँ तपाईँकै छिमेकी छथर जोरपाटी 5, नाम चाहिँ सन्दीप लिम्बू है।
नाम चाहिँ के त मेरो छिमेकी? सन्दीप लिम्बू। त्यसै गरी यता भाइ
हजुर।
मेरो त नमस्ते, मेरो नाम चाहिँ दिपेश लिम्बू, म पनि छथर जोरपाटी 5 को।
5 को हो। अब आज हामी श्रम सस्कृती पार्क
पार्कमा चाहिँ
अवलोकन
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 र यहाँको मूल्याङ्कन गर्न हिँडेको।
जाँदैछौँ होइन त। ल जाउँ, अगाडि बढौँ। ल लु हो, च्याब्रुङ पो रहेछ त हौ।
च्याब्रुङ रहेछ ल एकदम।
ओहो,
वाक्कै यो त्यस्तो लगाएर त हिँड्नुपर्ने रहेछ होइन।
दिउँ न एकचोटि ढ्याङ ढ्याङ गरेर मुखैले क्या।
बुम
ल
टक्क हलो जुवा होइन
लु किसान होइन त, एकदम किसान।
किसान। पहिलोको पुरानो बाजे बोजूले नुन बोकिरहेको ढाका लिएर छ।
यो अगाडिको चाहिँ है यसरी ढाकरमा चाहिँ बोकेर चाहिँ नि नुन भयो होइन, अब तेल
ए नुन तेल भयो।
लिएर चाहिँ नि हाम्रो पुर्खाले खुवाउँथे भनौँ न।
पहिला पहिला हाम्रा चाहिँ बाजेहरू बुवाहरूले चाहिँ यता धरानबाट नुन बोकेर लानुहुन्थ्यो। अनि नुन बोकेर ल्याएको हामीले बोकेर खाएको नानी भन्नुहुन्थ्यो। अहिले त गाउँ घर घरमा गाडी घोडा पुगेको छ, नुन बोक्ने चलन कस्तो थियो थाहा भएन। त्यतिखेर हाम्रो बाजेहरूले बुवाहरूले चाहिँ यता आउँदाखेरि यसो भारी बिसाएर ढाका बिसाएर वारिपारीका साथीभाइसँग चाहिँ यसो मनका चाहिँ कहानी अथवा मनका भाव चाहिँ पाला मार्फत हाम्रो लिम्बूहरूकोमा गाउने चलन थियो। त्यसो हुँदाखेरि यसो भन्थे अरे, मैले पनि सुनेको मात्रै। सेनसेङला गर चादुमेले ढाका रे बोकी आदुमेले सोलुङमा सही लुङमा पही छकानु पन्जा चातुङ सारुङ थिक्ने छि ताजेङ पातुङ सारुङ आसिरी गर सिमुन्धुम आ आहिङले गर हिङमुन्धुम आ भन्दै यसो कुराकानी गर्नुहुन्थ्यो अरे। तल तल रेल नदेख्नेहरू रेलतिर जानुहुन्थ्यो अरे। सरसुङको तोरी रेलै आउँछ, जोकमुनिसम्म रेलै आउँछ, रेलै कुद्ने लिकै छ, तपाईँको कुरा ठिकै छ भन्दै पाला बाउँदै हिँड्नुहुन्थ्यो अरे के। त्यही सम्झनाको स्वरूप यो ढाकर बनिएको रहेछ। यहाँनिर पनि एक अविस्मरणीय ठाउँ जस्तो लाग्यो मलाई।
एकदम हो, एकदम मेयर हर्क साम्पाङलाई धेरै धेरै धन्यवाद चाहिँ दिनुपर्छ होइन त।
एकदम उहाँलाई चाहिँ मेरो मबाट हुन सक्ने सम्बन्धबाट चाहिँ हृदयबाट भनौँ या मेरो जीवन्तकालसम्म चाहिँ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एउटा इतिहास रच्नुभएको छ, त्यही भएर पनि उहाँलाई एकदम सम्मान गर्न चाहन्छु हर्क साम्पाङलाई।
ल एकदम ऐतिहासिक छ यहाँको हरेक चाहिँ नि कलाकृतिहरू तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले जो जति सुखमा बसे पनि दुःखमा बसे पनि, तर पहिले पुर्खा हाम्रो सबै पुर्खाहरूले यसरी नै दुःख गर्नुभएको थियो र उहाँहरूले गरेको दुःखले गर्दाखेरि आज हामीले अलिकति सुख पाएको छौँ नै भन्नुपर्छ होइन त। ल यसरी बिरुवा पनि रोप्नुपर्ने रहेछ है साथीहरू, यो पनि एउटा सन्देशमूलकै छ होइन त। ल बाँकी यहाँ है, यहाँ चाहिँ अझै निर्माण कार्य बाँकी नै रहेछ। त्यो ढुङ्गा त्यहाँ माथि राख्ने हो, हो त्यहाँ राख्ने हो, यो बनिसक्नु बाँकी रहेछ।
यो ढुङ्गा गिटी इँटाहरू फुटाउने ठाउँ।
गिटी फुटाउने ठाउँ।
मार्तल त ओरिजिनल हो, एकचोटि छाउँ छाउँ साथी हो, ओरिजिनल मार्तल छ है, ओरिजिनल।
यो ओरिजिनल, एकदम ओरिजिनल। यो फर्माहरू पनि ओरिजिनल।
ल त्यसै गरी यहाँ हेरौँ न चौतारी कस्तो राम्रो छ। ल कुखुराको भाले, सुङ्गा सुगा होइन, ओहो यहाँ चाहिँ रमाइलो रहेछ नि हो।
पाइप तान्नु आइज, पाइप तान्नु आइज भन्दा यहाँ हेर्नु त लु।
लु यो चाहिँ कोकाको पाइप तानेको दृश्य जस्तै झल्को मेटाउने खालको बनेको रहेछ होइन त हर्कबात।
हर्कपात नै त हर्कपात, हर्कपात।
ल यहाँ
तर नेपालमा चाहिँ हर्कपातै चाहिँ लागु हुनुपर्ने चाहिँ जरुरी देखिरहेको छु नि।
हो। ल तपाईँहरूलाई वरिपरि देखाउँछु, यो बस्ने सानो चौतारा हो, यस्तो मजाको चाहिँ नि होइन। यसरी पछाडि विभिन्न जीवजन्तुको आकृतिको चाहिँ नि
नरिसन माइला।
शालिग बनाएको छ है। यसरी सिंह भयो, लाटोकोसेरो, खै के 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 है, धेरै राम्रो छ। ल हाम्रो मेयर साहब त्यहाँ पर उभिनु भएको रहेछ त हौ। ओहो लु म निकै पछाडि आएको है, धेरै परिवर्तन भएछ क्या।
उहाँलाई प्रत्यक्ष रूपमा भेटघाट के अरे भेट्न नपाए पनि अप्रत्यक्ष रूपमा भेट्नको लागि सम्झना स्वरूप होइन, यो चाहिँ अप्रत्यक्ष तरिकाबाट उहाँलाई यो चाहिँ मेयर साम्पाङको तस्बिर होइन, यो चाहिँ हर्क साम्पाङको चाहिँ एउटा विचारको एउटा चाहिँ शालिग भनेर चिन्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हो हो शालिग हो
यो चाहिँ हर्क साम्पाङको शालिग होइन, यो चाहिँ हर्कवादको चाहिँ एउटा चाहिँ सुरुवातको बिन्दु हो कि।
हो।
त्यो भएर चाहिँ उहाँलाई यहाँनिर चाहिँ सम्मान स्वरूप
अनि यो त कतिले त के पनि भनिरहेछ भने जिउँदो मान्छेको शालिग बनायो भन्ने खालको कुरा पनि गरिरहेछ नि।
यो जिउँदो मान्छे र मरेको मान्छे भनेको त्यो चाहिँ मरेको मान्छेको शालिग बनाउने भनेको चाहिँ त्यो स्मरणको लागि हो। यो भनेको विचारको एउटा चाहिँ नेपाल आमूल परिवर्तन गर्नको निमित्त चाहिँ एउटा चाहिँ नेपाली जनतालाई चाहिँ श्रम गर्नुपर्छ, श्रम नगरिकन चाहिँ केही पनि हामीले चाहिँ गर्न सकिँदैन भनेर यो चाहिँ चाइना कोरिया जस्तो चाहिँ बनिनुपर्छ भनेर चाहिँ उहाँको भिजनको एउटा शालिग हो। यो चाहिँ के अरे जन्म र मृत्युसँग यो शालिगले कुनै पनि सरोकार राख्छ जस्तो लाग्दैन मलाई चाहिँ।
जसले राम्रो काम गर्छ उसको बनाउँदा भयो।
यो चाहिँ जसले राम्रो काम गर्नुहुन्छ, जस्तै उहाँ सँगसँगै कुलमान घिसिङ हुनुहुन्छ। अहिले कुलमान घिसिङ हटे लगत्तै प्रतिदिन लायनहरू झ्याप झ्याप गइरहेको छ। यो समस्याहरू अनि राम्रा मान्छेहरूलाई चाहिँ ओझेल पार्ने र नराम्रा मान्छेहरूलाई चाहिँ शालिग मूर्ति बनाएर कुनै फाइदा छैन। तपाईँको दिनरात बिहान बेलुका मन्दिरमा चर्चमा जतासुकै गएर प्रार्थना गर्ने, ढोकभेट गर्ने, तर मनैभरि पापै पाप राख्यो भने त्यो भनेको कहिले पनि सक्षम हुँदैन। त्यही भएर सफा मन भयो भने भगवान् पनि आत्मामा हुन्छ, सबै कुरा आत्मामा हुन्छ भने जस्तै उहाँ भनेको एउटा ठुलो चाहिँ नेपालको एउटा आमूल परिवर्तन गर्न सक्ने एउटा चाहिँ विचारधारणा भएको व्यक्ति हो। त्यो कारणले चाहिँ उहाँलाई चाहिँ सम्मान स्वरूप चाहिँ यो एउटा उहाँको भौतिक शरीरलाई प्रस्तुत गरेको देखे तापनि उहाँको यो चाहिँ वैचारिक यो उहाँको विचारलाई चाहिँ प्रस्तुत गरेको जस्तो लाग्छ मलाई चाहिँ।
भाइको विचार एकदम राम्रो छ है। वास्तवमा जसले राम्रो काम गर्छ ऊ मरिरहनु पर्दैन होइन त।
हो, मरिहर्नु पर्दैन।
र त्यसै गरी अब हामी अहिले भर्खरै नयाँ पार्क गोर्खा चौतारी कस्तो निर्माण भएको छ यो पनि थोरै झलक तपाईँहरूलाई देखाउनेछु। र वरिपरि तपाईँहरू देख्न सक्नुहुन्छ यसरी फलफुलको बिरुवाहरू ठुल्ठुलो भइसकेको छ। यता यो साइड पनि सबै होइन फलफुलहरू एकदमै बिरुवा ठुल्ठुलो भइसकेको छ। ल अब हामी गोर्खा चौतारी पनि भित्र गएर हेर्नेछौँ, अवलोकन गर्नेछौँ कस्तो बनेको छ होइन।
त्यो निर्माणाधीन भइरहेको रहेछ अहिले चाहिँ।
ल निर्माण कार्य अझै पनि सकिएको चाहिँ रहेन रहेछ। जस राम्रो बनेको छ यो ठाउँ, यसरी छ है साथीहरू। यो बनिसकेपछि बाबालाई राम्रो देखिन्छ भन्ने लागेको छ।
काम भइरहेको रहेछ। ल है, राम्रो छ, राम्रो बनिँदै रहेछ। यो साइड सकिसकेछ, यो साइड बाँकी छ। पार्कहरू अवलोकन गरिरहँदा कस्तो लागिरहेछ जीवन भाइलाई? दुई शब्द जाओस् न।
पार्कहरू एकदम उत्कृष्ट बनेका रहेछन्। अब कतिपय पार्कहरू चाहिँ निर्माणाधीनमै रहेछन्। एकदम समग्रमा भन्नुपर्दा राम्रै नै बनिँदैछन् होइन। अब रातिको समयमा होइन, हावा पानी सबै ठिकै छ भनौँ न समग्रमा।
यत्तिकै चाहिँ हुनुपर्छ होइन त?
यत्तिको त हुनुपर्छ,
यत्तिको भएन भने त हुँदैन है भने जस्तो।
हुँदैन यत्तिको त, यत्तिको चाहिँ हुनै पर्यो।